नमस्कार, यहाँहरूलाई स्वागत छ। यदि तपाईँ लङ टर्मको लागि ट्रेडिङ गर्नको लागि कम्पनीको स्टकहरू खोज्दै हुनुहुन्छ तर तपाईँलाई सबै कम्पनीको बारेमा थाहा छैन, नयाँ हुनुहुन्छ स्टक मार्केटमा, तपाईँले चाहिँ ट्रेडिङ गर्नको लागि स्टकहरू खोज्दै हुनुहुन्छ जुन चाहिँ एकदमै भोलाटाइल भएको होस् र साथै फन्डामेन्टल स्ट्रङ कम्पनी जसले चाहिँ राम्रो रिटर्न दिएको छ रिसेन्ट इयरहरूमा, त्यस्तो किसिमको कम्पनी खोज्दै हुनुहुन्छ तर तपाईँलाई केही पनि थाहा छैन भने कसरी यस्तो कम्पनीहरू खोज्न सकिन्छ, आज यस भिडियोमा यसैको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि स्टक यति रिटर्न दियो, नेगेटिभ रिटर्न दियो, यति एकदमै बम्पर किसिमको रिटर्न दियो भन्ने कुरा त हामीले सुनि नै राखेका हुन्छौँ। तर हामीले के बुझ्नुपर्छ भने रिटर्न त आउँछ तर त्यससँगै उतार चढाव पनि हुँदै जान्छ र सेयरको उतार चढाव भोलाटाइल कतिको छ यसबारे जान्नु एकदमै आवश्यक हुन्छ हाम्रो लागि। यदि भोलाटाइल छ भने रिस्क हुनसक्छ र त्यस हिसाबले स्ट्रेटेजी बनाएर हामी लगानी गर्नुपर्छ। र यसैको लागि यही कुराहरूको समस्याको समाधान गर्नको लागि चाहिँ दुईटा टर्मोलोजी बनेको छ, अल्फा र बिटा। आज यस भिडियोमा हामी यसैको बारेमा बुझ्नेछौँ। यस भिडियोमा हामी आज what is alpha, what is beta value, साथै how to find out beta value of stock, कुनै पनि स्टकको बिटा भ्यालु कसरी पत्ता लगाउन सक्छौँ, त्यस गरी लो alpha low beta, high alpha high beta अथवा थुप्रै किसिमका जुन यो क्राइटेरियाहरू छ ट्रेडिङ गर्नको लागि कुन एकदम उपयुक्त छ, त्यस्तै गरी इन्भेस्टिङ गर्नको लागि कुन उपयुक्त हुन सक्छ, यसको बारेमा पनि चर्चा गर्नेछौँ। र भन्दा पहिला हामी अल्फा भ्यालुको बारेमा बुझ्नेछौँ। यो जुन अल्फा भ्यालु रहेको छ यसले चाहिँ रिटर्न कतिको दिइराखेको छ यसको लागि यो युज गर्ने गरिन्छ। यदि हामी पुरै मार्केटको ओभरभ्यू बुझ्नु छ भने नेप्सेलाई हेर्छौँ र यसलाई हेरेर मार्केट के कस्तो पर्फर्मेन्स दिइरहेको छ बुझ्न सक्छौँ। र यदि नेप्सेले एक सालमा 12%को रिटर्न दिएको छ र त्यससँगै कुनै स्टकले 20%को रिटर्न दिएको होला र कसैले 40%को र त कसैले नेगेटिभ खराब रिटर्न पनि दिएको हुनसक्छ। र कुनै स्टकले मानौ 20%को रिटर्न दिएको छ र नेप्सेले 12%को रिटर्न दिएको छ भने नेप्सेलाई त्यस स्टकले 8%ले बिट गरेको छ र यो जुन 8% रहेको छ यस स्टकको अल्फा भ्यालु हुन जान्छ। एकदमै सजिलो भाषामा बुझ्नु पर्दा मानिलिउँ नेप्सेले एक सालमा 20%को रिटर्न दिएको छ र त्यसै गरी कुनै XYZ कम्पनीले त्यही इयरमा चाहिँ 30%को रिटर्न दिएको छ र नेप्सेलाई त्यस स्टकले 10%ले बिट गरेको छ। यसको मतलब नेप्से भन्दा 10% बढी रिटर्न दिएको छ र यस XYZ कम्पनीको अल्फा भ्यालु हुन जान्छ 10%। जति पर्सेन्ट यस XYZ को रिटर्न नेप्सेको रिटर्न भन्दा धेरै छ अथवा कुनै स्टकको कम पनि हुन सक्छ र कम छ भने माइनसमा हुन जान्छ, माइनसमा देखाउँछ, धेरै छ भने पोजिटिभमा देखाउँछ। र जुन नेप्सेको रिटर्न भन्दा स्टकको रिटर्न जुन डिफरेन्स आउँछ त्यसलाई नै अल्फा भ्यालु भनेर हामीले बुझ्न सक्छौँ। यो नेगेटिभमा पनि हुन्छ र पोजिटिभमा पनि हुने गर्छ। नेप्सेभन्दा धेरै रिटर्न दिएका पोजिटिभमा देखाउँछ र नेप्सेभन्दा कम रिटर्न दिएमा नेगेटिभमा देखाउँछ। जति धेरै अल्फा त्यति नै त्यो स्टक राम्रो हुन्छ। मानिलिउँ कुनै पनि कम्पनीको इक्जाम्पलको लागि 40%ले अल्फा भ्यालु देखाइरहेको छ भने त्यस स्टकले 40%ले नेप्सेको रिटर्नलाई बिट गरेको छ भनेर बुझ्न सक्छौँ र मार्केटभन्दा धेरै रिटर्न दिएको, आशभन्दा धेरै रिटर्न दिएको भनेर पनि बुझ्न सक्छौँ। स्टक इन्भेस्टिङ गर्दा हामीले अल्फाकै भ्यालुको आधारमा इन्भेस्टिङ गर्ने होइन, यो हेरिसकेपछि हामीले चाहिँ फन्डामेन्टल एनालाइसिस पनि गर्नुपर्छ। यसलाई हामीले एउटा टुलको रूपमा लिन सक्छौँ। धेरैभन्दा धेरै रिटर्न कसले दिएको छ त्यस कम्पनीको बारेमा थाहा पाउनको लागि, कुन कम्पनीले चाहिँ राम्रो प्रोग्रेस गरेको छ यस इयरमा, कसले चाहिँ धेरै कमाएर दिएको छ त्यो बुझ्नको लागि पनि हामीले यसलाई युज गर्न सक्छौँ। मिड टर्मको लागि र साथै अलिकति एक इयर दुई इयरको लागि पनि हामीले यसलाई युज गर्न सक्छौँ कम्पनीहरू खोज्नको लागि। त्यसै गरी अब हामी आफ्नो अर्को टपिक बिटा भ्यालुको बारेमा। यदि तपाईँलाई कुनै कम्पनीको बिटा भ्यालु थाहा छ भने नेप्सेको उतार चढावले तपाईँ त्यस स्टकको रिटर्नको बारेमा अनुमान लगाउन सक्नुहुन्छ। स्टकको बिटा भ्यालुले हामीलाई यो बुझाउँछ कि स्टक कतिको भोलाटाइल छ। हाम्रो मार्केट नेप्सेमा चाहिँ नेप्सेको बिटा भ्यालु 1 हुन्छ, यो चाहिँ कन्स्ट्यान्ट रहिरहन्छ। कुनै पनि स्टकमा यदि हामीले बिटा भ्यालु निकाल्छौँ अथवा हेर्छौँ भने 0.5, 0.6 नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ नै हुनसक्छ, तर नेप्सेको चाहिँ 1 नै रहिरहन्छ कन्स्ट्यान्ट।
र त्यसको कम्पेरिजनमा हामीले चाहिँ स्टकको बिटा भ्यालुलाई हेरेर अनुमान लगाउन सक्छौँ, यो स्टक नेप्से बढ्दा घट्छ अथवा नेप्से बढ्दा यो बढ्छ कि बढ्दैन भन्ने कुराहरूको अनुमान लगाउन सक्छौँ र कतिको भोलाटाइल छ त्यसबारे पनि बुझ्न सक्छौँ। यसलाई हामीले इक्जाम्पलले बुझौँ। मानौ नेप्सेको हामीले भनि नै सक्यौँ माथि, नेप्सेको बिटा भ्यालु 1 हुन्छ कन्स्ट्यान्ट। र अब त्यसपछि मानिलिउँ हामीले नेबिल ब्याङ्कलाई इक्जाम्पलको रूपमा लिनेछौँ। नेबिल ब्याङ्कको बिटा भ्यालु 2 रहेको छ। यसको मतलब के भयो भने नेप्से 1%ले बढ्दा नेबिल ब्याङ्क 2%ले चाहिँ बढ्दैछ। त्यसै गरी नेप्से यदि 10%ले बढ्यो भने नेबिल ब्याङ्क 20%ले बढेर जानेछ, यसरी बुझ्न सक्छौँ। त्यसै गरी यदि नेबिल ब्याङ्कको बिटा भ्यालु -0.5 रहेको छ भने यदि नेप्से 1%ले बढ्छ भने त्यस नेबिल ब्याङ्क चाहिँ 0.5%ले घट्ने गर्छ। यदि नेप्से चाहिँ 10%ले बढ्यो भने त्यो स्टक -5%ले चाहिँ नेगेटिभमा जान्छ, यसरी बुझ्न सक्छौँ। यदि कुनै स्टकको बिटा भ्यालु माइनसमा छ भने नेप्से बढ्दा त्यो स्टक घट्छ र नेप्से घट्दा त्यो स्टक बढ्छ, अपोजिट डिरेक्सनमा गइरहेको छ भनेर बुझ्न सक्छौँ। र यदि कुनै स्टकको बिटा भ्यालु पोजिटिभमा छ भने नेप्से घट्दा 1%ले घट्दा त्यो स्टक जति पर्सेन्टले त्यसको बिटा भ्यालु छ त्यसरी नै घट्छ, नेप्से बढ्दा त्यस हिसाबले नै बढ्छ भन्ने बुझिन्छ। यो नेगेटिभमा पनि हुन्छ, यो पोजिटिभमा पनि हुने गर्छ। जति धेरै पोजिटिभ, जस्तै कि 2, 3, 4, 5 यस जति धेरै भयो त्यस स्टकको भोलाटिलिटी त्यति नै धेरै छ भनेर बुझ्न सक्छौँ र जति यसको थोरै भयो त्यो स्टक चाहिँ एकदमै लेस भोलाटाइल छ भनेर बुझ्न सक्छौँ नेगेटिभ छ भने। र यसको युज ट्रेडिङ गर्नको लागि एकदमै गरिन्छ। तपाईहरुले यस बिटा भ्यालुको आधारमा चाहिँ स्टकको भोलाटिलिटी कतिको छ यसको बारेमा बुझ्न सक्नुहुन्छ। ट्रेडिङ गर्नको लागि एकदमै भोलाटाइल भएको स्टक चुज गर्न सक्नुहुन्छ। भोलाटाइल भएको स्टक चुज गर्दा रिस्की हुन सक्छ, प्रफिट पनि चान्स धेरै हुन्छ, लसको चान्सेस पनि धेरै नै हुन्छ। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। अब हामी कुनै पनि स्टकको बिटा भ्यालु कहाँबाट गएर थाहा पाउन सकिन्छ त्यसको बारेमा बुझ्नेछौँ र साथै कसरी चाहिँ कुनै पनि स्टकको बिटा भ्यालु निकाल्न सकिन्छ त्यसको बारेमा पनि बुझ्नेछौँ। सबभन्दा पहिला हामी कहाँबाट चाहिँ गएर बिटा भ्यालु चेक गर्न सकिन्छ त्यसको बारेमा बुझौँ। सबभन्दा पहिला हामी चाहिँ यहाँ नेप्से अल्फामा जानेछौँ। नेप्से अल्फामा गइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको ड्यासबोर्ड खुलेको छ। तल आइसकेपछि यहाँ चाहिँ हामीले हेर्छौँ डेली मार्केट समरी भनेर दिएको छ, यसमा क्लिक गर्नेछौँ। यहाँ क्लिक गरिसकेपछि market daily up to date हुने गर्छ, उतार चढाव हुन्छ स्टकहरूमा। त्यसै गरी हामी चाहिँ यहाँ तलतिर आयो भने यहाँ हेर्न सक्छौँ high alpha, high beta, low beta भनेको यहाँ स्टकहरू दिएको छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने हाई अल्फा भएको स्टकहरू यहाँ आउँछन् भने हाई बिटा भएका स्टकहरू यहाँ आउन सक्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 3 मन्थको बिटा हेर्न सक्नुहुन्छ। यो एसएसएल रहेको छ। नेप्से 1%ले बढ्यो भने 3 महिनाको अन्तरालमा यो स्टक चाहिँ 2.6 गुणाले बढेको छ भनेर देखाइरहेको छ। तपाईँहरू यहाँबाट आएर हाई बिटा लो बिटा भएको स्टकहरू चुज गर्न सक्नुहुन्छ। हाई अल्फाको पनि यहाँ दिएको छ, अल्फा एनुलाइज्ड, यहाँबाट पनि गएर चेकआउट गर्न सक्नुहुन्छ। अब हामी कुनै पनि स्टकको कसरी बिटा भ्यालु निकाल्ने त्यसको बारेमा बुझ्नेछौँ। म चाहिँ तपाईँहरूलाई एउटा म्युचुअल फन्ड एनआइबिएल सहभागिता फन्डको छ, यसको चाहिँ बिटा भ्यालु कसरी निकाल्ने यसको बारेमा बुझौँ है त। सबभन्दा पहिला हामी यहाँ नेपाल स्टक एक्सचेन्जमा आउँ। हिजो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 4/17 चाहिँ के भएको थियो भने 1.22%ले माइनसमा चाहिँ नेगेटिभ बजार चाहिँ घटेको थियो र यो घट्दा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ 0.59%ले चाहिँ चेन्जेस भएको छ। यहाँ चाहिँ पोइन्टमा हेर्दा 0.06 पैसाले चाहिँ स्टकको एनएभी घटेको छ, प्राइस घटेको छ भनेर हामीले बुझ्न सक्छौँ। सिम्पली हामीले यसरी बुझौँ। र यहाँ 4/17कै डेट दिएको छ। अब यसको अपडेट चाहिँ आजको जुन मार्केटको कारोबार भयो 0.16%ले मार्केट घटेको छ, यहाँ चाहिँ भोलि अपडेट हुन्छ। र यहाँ भोलि अपडेट कसरी हुन्छ यसको बारेमा बुझौँ है त। भोलि अपडेट भन्दा पनि यसको बिटा भ्यालुको आधारमा यो चाहिँ भोलि कतिको प्राइस यो हुन सक्छ, यो एनएभी भोलि कति हुन सक्छ त्यस हिसाबले म चाहिँ क्यालकुलेट गरेर तपाईँहरूलाई देखाउनेछु। सबभन्दा पहिला हामीले यसको क्यालकुलेसन म तपाईँहरूलाई गरेर देखाएँ। यो -1.22%ले रहेको छ भनेपछि यहाँ आएँ, हामीले चाहिँ क्यालकुलेटर खोलौँ। यहाँ खोलिसकेपछि अब चाहिँ के गरौँ भने यहाँ चाहिँ 0.59%ले चाहिँ घटेको छ। यसको मतलब पहिला हामी बिटा भ्यालु निकाल्न के गर्नुपर्छ भने कति पर्सेन्टले स्टक घट्यो त भन्दा 0.59 हामीले गर्छौँ, डिभाइडेड बाई 1.22ले चाहिँ मार्केट घटेको छ भनेपछि यहाँ हामीले क्यालकुलेसन गर्दा 0.48 आयो। भनेपछि यो जुन 0.48% आएको छ लमसम यसलाई हामी 2 डिजिटमै गनौँ। यसरी हेर्दा यो स्टक यो एनआइबिएल सहभागिता फन्ड म्युचुअल फन्डको चाहिँ 0.48 बिटा भ्यालु रहेको छ।
यदि नेप्से 1%ले बढ्यो भने यो स्टक 0.48%ले यसको एनएभी बढ्छ, यस म्युचुअल फन्डको एनएभी 0.48%ले बढ्छ। यदि नेप्से 1%ले घट्यो भने यो एनएभी यसको चाहिँ यस म्युचुअल फन्डको 0.48%ले चाहिँ घट्छ भन्ने हो। मैले तपाईँहरूलाई कसरी निकाल्ने बिटा भ्यालु भनेर पनि सिकाइसकेँ, त्यसै गरी कहाँबाट गएर हेर्न सकिन्छ त्यो पनि सिकाइसकेँ। तपाईँहरूले चाहिँ निकाल्नै पर्छ भन्ने होइन, तपाईँहरू चाहिँ साइटमा गएर चेकआउट पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ मैले जुन देखाएको छु low alpha low beta stocks, high alpha high beta stock कुन चाहिँ बेस्ट हुनसक्छ ट्रेडिङ र इन्भेस्टिङको लागि, त्यसको बारेमा बुझाउने प्रयास गर्नेछु। सबभन्दा पहिला कुन चाहिँ बेस्ट हुनसक्छ ट्रेडिङ र इन्भेस्टिङको लागि त्यो बुझ्नुभन्दा पहिला हामीले यो बुझौँ लो अल्फा र लो बिटा स्टक चाहिँ कस्तो हुन्छ त। लो अल्फाको मतलब लो रिटर्न, लो बिटा मतलब लेस भोलाटाइल। यो चाहिँ हामीले यस्तो स्टक चुज गर्नु हुँदैन, इन्भेस्टिङको लागि पनि गर्नु हुँदैन, ट्रेडिङको लागि पनि गर्नु हुँदैन। त्यसै गरी अर्को आउँछ हाम्रो low alpha high beta stock। यसमा चाहिँ के हुन्छ भने लेस रिटर्न हुन्छ तर हाई भोलाटाइलिटी हुन्छ। यसको बारेमा चाहिँ यसमा पनि हामी चाहिँ ट्रेड लिँदैनौँ किनभने रिटर्न कम छ, भोलाटिलिटी धेरै छ। यसको मतलब हामी यसमा पनि ट्रेड लिँदैनौँ अथवा इन्भेस्ट पनि गर्दैनौँ। त्यसै गरी अर्को छ high alpha high beta stocks। यसमा चाहिँ रिटर्न पनि हाई छ र भोलाटिलिटी पनि यसको हाई छ, भनेपछि यो ट्रेडिङ गर्नको लागि बेस्ट छ, इन्भेस्टिङ गर्नको लागि पनि बेस्ट हुनसक्छ। तर तपाईँहरू चाहिँ म यसमा के प्रिफर गर्छु भने तपाईँहरू चाहिँ ट्रेडिङ गर्नको लागि गर्नुहोस्, किनभने यसमा रिटर्न पनि धेरै हुन्छ, रिस्क पनि हुन्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ हामी ट्रेडिङ गर्नको रूपमा लिन सक्छौँ। मेरो आफ्नो एनालाइसिस रहेको छ, त्यस हिसाबले म तपाईँहरूलाई बताउँदैछु। त्यसै गरी अर्को छ high alpha low beta stocks, high return भएको तर भोलाटाइल चाहिँ लेस भएको यस्तो स्टक चाहिँ हामी ट्रेडिङ गर्नको लागि होइन बरु इन्भेस्टिङ गर्नको लागि चाहिँ युज गर्न सक्छौँ। यो चाहिँ बेस्ट हुनसक्छ। र मैले भनि नै सकेँ ट्रेडिङ गर्नको लागि यो हाई अल्फा हाई बिटा भएको स्टक चाहिँ युज गर्न सक्छौँ र इन्भेस्टिङ गर्नको लागि high alpha low beta stock चाहिँ युज गर्न सक्छौँ। र यसरी चाहिँ हामी स्ट्र्याटेजी बनाएर तपाईँको बिटा भ्यालु अल्फा भ्यालु निकालेर त्यसपछि चाहिँ मार्केटमा यदि इन्ट्री गऱ्यो भने राम्रै प्रफिट बनाउन सक्छौँ। आजको लागि चाहिँ हामी यति नै राख्नेछौँ। हामी फेरि पनि भेट्छौँ अर्को भिडियोमा। भिडियो कस्तो लाग्यो मलाई चाहिँ कमेन्ट गरेर अवश्य बताउनु होला।